33। हाम्रो यो भेज मोमो हुँदैछ। आज चाहिँ हाम्रो भेज मोमो सोल्ड आउट भएर पनि अर्डर। एल्सिया, ए मेरो छोरी चाहिँ फर्स्ट टाइम होलिडे गइरहेको छ है, विदाउट मम्मी ड्याडी, साथीहरूसँग। मेरो गाडीको गति, ओ my God, यो त अति नै भयो भाइ। आज मेरो यहाँ इलफोर्डको 1, 2, 3, 4, 5, पाँचवटा ब्याग चाहिँ इलफोर्डको अनि अगाडिपट्टि चाहिँ स्ट्राटफोर्डको। हेलो नमस्ते। सबभन्दा पहिला म हजुरहरूलाई मेरो सानो इन्ट्रोडक्सन दिन चाहन्छु। म चाहिँ कोसेली किचनको सञ्चालिका अनुष है। मेरो यो ब्लग बनाउनेको मेन पर्पस चाहिँ मलाई चाहिँ होइन मेरो यो बिजनेसको होइन कोसेली किचनको जर्नी हजुरहरूसँग सेयर गर्नु मन लाग्यो है। मैले कसरी स्टार्ट गरेको, म कुन फेजमा गइरहेको छु होइन, अनि म कुन लेभलसम्म पुग्दो रहेछ भनेर मलाई यो सबै एक्सपिरियन्स चाहिँ होइन सेयर गर्नु मन लागेको। बिजनेस गर्दा कस्तो हुँदो रहेछ होइन, अब के के प्रब्लम्सहरू आउँदो रहेछ है, त्यो कुराहरू चाहिँ मलाई जे होस् एकदम सेयर गर्नु मन लाग्यो। एल्सिया, ए मेरो छोरी चाहिँ फर्स्ट टाइम होलिडे गइरहेको छ है, विदाउट मम्मी ड्याडी, साथीहरूसँग। मेरो छोरीले यस्तो हार्डवर्क गर्यो कि ए लेभलमा, अब चाहिँ ऊ चाहिँ साथीहरूसँग होलिडे जाँदैछ। म चाहिँ यहाँ ड्रप गर्न आएको। म चाहिँ यहाँ छोरीलाई वाटफोर्ड छोड्यो, अब म चाहिँ नर्थहोलतिर जाँदैछु। हिजो ठुलो छोरी र म चाहिँ बाहिर गएको थियो है, अलिकति सपिङ गर्नु। मलाई त्यस्तो एलर्जी हुन्छ क्या यो ट्रायल रुममा जाँदाखेरि। हिजो ट्रायल रुममा एउटा दुइटा लुगा ट्राई गरेको, यस्तो एलर्जी निस्केछ।
At the roundabout, take the third exit.
म चाहिँ यहाँ एयरपोर्टको नजिक नजिक आइपुग्यो। यहाँ एयरपोर्टको नजिक नजिक चाहिँ बत्तीहरू चाहिँ अलिकति लो नै हुन्छ कि। भर्खर मेरो छोरीलाई वाटफोर्ड पुऱ्याएर आयो। मेरो गाडीको गति, ओ my God, यो त अति नै भयो भाइ। आज मेरो कान्छी छोरी बस्नु जाउँ मानेको यहाँ गाडीमा मैला देखेर के, अब यो सफा गर्नु छ। My God, यति ठुल्ठुलो भएको छ यहाँ घाँसहरू है, झारहरू, फुलहरू सबै ट्रिम गर्नुपर्ने छ। मलाई यस्तो कुराहरूमा त अलि आउँदैन कि, तर सिक्छु बिस्तारै बिस्तारै। फर्सी यहाँ भाउजूले रोपेर जानुभएको फर्सी, म त चिन्दै नचिनेको, हिजो सोधेको त यो हो फर्सी भनेर चिनाउनु भयो यहाँ बच्चाहरूले। बढेकै छैन बिचरा पानी नपाएर। सिमी र सागहरू छ यहाँ है। मेरो भेज मोमो 40वटा अर्डरमा छ, पुग्छ कि पुग्दैन, पुगेन भने बन्टुक घरबाट जानुपर्छ। 33। हाम्रो यो भेज मोमो हुँदैछ। आज चाहिँ हाम्रो भेज मोमो सोल्ड आउट भएर पनि अर्डर पनि पुगेन। आज चाहिँ हाम्रो एकजना नानी यहाँ ट्रायलको लागि आउनु भएको, राम्रो बनाउनु भएछ भेज मोमो। पहिला नै बनाएको नानीले?
होइन, छैन दिदी।
ए हो, वाउ। मेरोमा चाहिँ स्टोरेज नपुगेर यस्तो बेहाल भएको छ हाम्रो है। हेर्नु नि, मोमोको बिजनेस भएको, अब मेरो स्टोर रुम फुल, किचन फुल, अनि यहाँ चाहिँ गजेबो राखेर दुईवटा राखेको छ हामीले मोमो। मलाई चाहिँ स्टोरेज नपुगेर यहाँ बेहाल भइसकेछ। यहाँ गार्डनमा दुईवटा फ्रिजर छ, गजेबो लगाएर राखेको छ। पानी पऱ्यो भने क्या डर लाग्छ मलाई त है। अब यहाँ सबै इलेक्ट्रिक हो। अनि डाइनिङ पनि बेहाल छ, मेरो भेजीहरू राखेको छ। अनि एउटा ठुलो फ्रिजर र फ्रिजर छ। जे होस् मलाई चाहिँ एकदम के भन्छ स्टोरेजको लागि चाहिँ प्रब्लम भइरहेछ। अब मलाई चाहिँ छिट्टै सल्युसनमा आउनुपर्छ कि युनिट लिनु पर्यो कि जानु पर्यो। म चाहिँ इलफोर्ड र स्ट्राटफोर्ड जाँदैछु डेलिभरीको लागि। अब के भन्छ यो इलफोर्डमा चाहिँ हप्तामा दुईचोटि जान्छु म, अनि स्ट्राटफोर्डमा चाहिँ महिनामा एकचोटि है। त्यहाँ चाहिँ फेरि भेज मोमो मात्रै जान्छ मेरो। अहिले चाहिँ एकदम पपुलर हाम्रो भेज मोमो। म चाहिँ मेरो भेज मोमो खानु गइरहेको छु। कस्तो क्रेभिङ हुन्छ क्या भेज मोमोको। हजुरहरूले विश्वास गर्नुहुन्छ कि हुँदैन, आज चाहिँ मेरो यो चौथो दिन हो के भेज मोमो खाएको। अस्ति स्याटरडे सन्डे इभेन्टमा खाइयो, अनि इभेन्टबाट उब्रेको चाहिँ घरमा लिएर आएको। हिजो लन्चमा पनि त्यही खाइयो, अनि मेरो टिमले पनि त्यही मोमो खाइयो। आज फ्रिज खोलेको त फेरि मोमो देख्यो है। अब के गर्ने, कन्ट्रोलै छैन है। म डेलिभरी जानुभन्दा पहिला ततायो अनि यसो खाएर चाहिँ डेलिभरी गएको हो। अहिलेको हाम्रो यो भेज मोमो चाहिँ एकदम भाइरल मोमो भएको छ होइन। पहिला पहिला चाहिँ अब सबैले चिकन चिकन लानुहुन्थ्यो, आजकल चाहिँ चिकनसँग मिक्स गरेर लानुहुन्छ कि। उहाँले 6-7 पोका, 5 पोका, जति पोका चिकन लानु भए पनि एक पोका दुई पोका भेज मोमो चाहिँ लानु भएकै हुन्छ है। उहाँहरूले पनि एकदम धेरै मन पराउनु भएको छ।
इभन मेरो टिमले भन्नुहुन्छ है, लाइफमा भेज मोमो नखाएको, उनीहरूको त कन्सेप्ट के थियो, मोमो भन्नु साथै लाइक मासुको हुनै पर्ने। तर मेरोमा आएपछि होइन, उनीहरूले चाहिँ जे होस् भेज मोमो खानु स्टार्ट गरेको, अहिले चाहिँ सबैको फेभरेट भइसकेको छ हाम्रो कोसेलीको भेज मोमो चाहिँ। पहिला पहिला मैले सुरु गर्दाखेरि जम्मा 4 केजीको 3 हप्तामा एकचोटि बनाउँथ्यो है। अनि बिस्तारै बिस्तारै 4देखि 8, 8देखि 16, 16देखि अहिले चाहिँ 32 केजी। हामीले चाहिँ एक दिनमा होइन 32 केजी भेजीको चाहिँ मोमोहरू, भेज मोमो बनाउँछ। त्यो पनि 2-3 दिन, कहिलेकाहीँ 1-2 दिनको ग्यापमा पनि बनाउनु पर्ने हुन्छ। एकदमै पपुलर छ अहिलेको हाम्रो भेज मोमो चाहिँ है। हजुरले ट्राई गर्नु भएको छैन भने प्लिज ट्राई गर्नुहोस् है। अनि मलाई फिडब्याक दिनुहोस्, मैले भनेको कुरा चाहिँ हाम्रो मोमो चाहिँ कतिको सच्चाइ रहेछ भनेर। हाम्रो चाहिँ ठ्याक्क यहाँ डाँडाको छेउमै हो प्रोडक्सन हाउस। इलफोर्डबाट निस्क्यो, अब स्ट्रेटफोर्ड जान्छु। हाम्रो यहाँ इलफोर्डको एक, दुई, तिन, चार, पाँच, पाँचवटा ब्याग चाहिँ इलफोर्डको, अनि अगाडिपट्टि चाहिँ स्ट्राटफोर्डको। सन्चै हुनुहुन्छ? स्कुल जानु भएन हजुर? ए हो, चाहिँ हाम्रो बहिनीको नानी। एकदम घाम लागेछ है। ओ my God. म चाहिँ यहाँबाट बन्टोक आइसक्यो। मेरो आजको डेलिभरी सक्यो, इलफोर्ड र स्ट्राटफोर्डको डेलिभरी सकेर म बन्टोक आएको छु। ओ my God, मेरो गाडी हेर्नुभयो भने तर्सिनुहुन्छ तपाईँहरू, यस्तो बिजी हुन्छ है गाडी त। मेरो त फ्यामिली कार त मेरो त सबै यो सपिङ गर्नुपर्ने हुन्छ है, भेजिटेबलहरू सबै किन्नुपर्ने हुन्छ। म हजुरलाई मेरो ब्याक गाडीको छोरीले चाहिँ गार्डन ढोका खोलिदिँदैछ। उताबाट घुमेर पनि जान मिल्छ, तर आज चाहिँ म यहाँ गार्डनबाट पस्छु। यहाँ चाहिँ अब सिमीहरू लाग्छ, आउँछ होला सिमीहरू। ओ my God, baby सिमी, भित्रभित्र कता कता सिमी चाहिँ भएको छ होला I think. यहाँ हाम्रो सासु आमाको हातमा म्याजिक छ क्या, म्याजिक। यस्तो दामी हुन्छ कि यहाँ सिमीहरू जे रोपे पनि एकदम दामी हुन्छ। म चाहिँ फेरि यस्तो कुरामा जिरो हो क्या, मलाई केही आउँदैन। अदुवाको चिया। अलिकति मोमो बनाएको, यति धेरै भाँडा थुप्रेछ। अब यो भाँडा क्लियर गरेर फेरि डेलिभरी आएको छ मेरो बन्टोकमा होइन, दुईवटा ठाउँमा डेलिभरी पुऱ्याउनु जान्छु।